नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। आजको कार्यक्रममा हामी कपिलवस्तु जिल्लाको तौलिहवामा छौँ। यति बेला हामी स्थानीय तहको निर्वाचनको मुखमा छौँ। मुलुकभर ठूलो सङ्ख्यामा महिला र समावेशी क्षेत्रका उम्मेदवारहरू चुनावी प्रक्रियामा हुनुहुन्छ। स्थानीय तहको निर्वाचनमा समावेशी सहभागिता नभइकन लोकतन्त्र बलियो हुँदैन। स्थानीय तहको निर्वाचनमा किन आवश्यक छ त समावेशी सहभागिता? यसै विषयमा हामी छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ पूर्व सांसद शान्तिदेवी हरिजन। यसैगरी हामीसँग हुनुहुन्छ सङ्घीय समाजवादी फोरम नेपालका राजनीतिक समितिका सदस्य सहसराम यादव र अधिकारकर्मी रुकैया खातुन। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा।
धन्यवाद।
धन्यवाद।
यसैगरी आजको यस कार्यक्रममा विभिन्न राजनीतिक दलका प्रमुख हुनुहुन्छ, प्रतिनिधि हुनुहुन्छ, कपिलवस्तुको तौलिया वरपरका धेरै महिलाहरू यहाँ हुनुहुन्छ र अन्य सरोकारवाला व्यक्तित्वहरू। यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा। स्वागत छ।
यही वैशाख 31 गते पहिलो चरण अन्तर्गत प्रदेश 3, 4 र 6 मा स्थानीय तहको निर्वाचन हुँदैछ। 34 जिल्लाको 283 वटा इकाइमा हुने निर्वाचनमा कुल 13,556 जना जनप्रतिनिधि समावेशी सिद्धान्तका आधारमा निर्वाचित हुनेछन्। ओडा समितिमा प्रत्यक्ष निर्वाचित एक अध्यक्ष, एकजना दलित महिला सहित दुईजना महिला सदस्य र अन्य खुला प्रतिस्पर्धाबाट जितेर आउने दुईजना गरी चारजना सदस्य हुनेछन्। यसैगरी गाउँ कार्यपालिकाका अध्यक्ष एक र उपाध्यक्ष एकका लागि पनि प्रत्यक्ष निर्वाचन हुनेछ। सोही गाउँपालिकाभित्रका निर्वाचित ओडा अध्यक्षहरू स्वत सदस्य हुनेछन् भने गाउँसभाले आफू मध्येबाट चुनेर पठाएका महिला चारजना र दलित वा अल्पसंख्यकबाट दुईजना समावेश भएको गाउँ कार्यपालिका गठन हुनेछ। यसैगरी नगर कार्यपालिकाका प्रमुख र उपप्रमुखका लागि पनि सोही दिन निर्वाचन हुनेछ। नगर कार्यपालिका भित्रका निर्वाचित ओडा अध्यक्षहरू स्वत सदस्य हुनेछन् भने नगरसभाले आफू मध्येबाट चुनेर पठाएका महिला 5 जना, दलित वा अल्पसंख्यकबाट 3 जना समावेश नगर कार्यपालिकाको गठन हुनेछ। स्थानीय तह निर्वाचन ऐनले नगर कार्यपालिका र गाउँ कार्यपालिकामा मनोनयन दर्ता गराउँदा प्रमुख, उपप्रमुख र अध्यक्ष उपाध्यक्ष पदमा 50% महिला उम्मेद्वार दिनुपर्ने व्यवस्था गरेको छ।
दलले चाहिँ 50% दिएकै छ, हामी त्यसमा कन्फर्म हुनुपर्छ र त्यसमध्ये कतिले जित्छन् भन्ने कुरो त भविष्यले बताउने कुरा हो, हैन। र अहिले ट्रेन्ड हेर्दा हामीले के छ भने दलले दिनेमा पनि अब अध्यक्षमा चाहिँ पुरुषकै बढी, उपाध्यक्षमा महिलाको बढी, त्यो किसिमले आएको चाहिँ हामीले देखिरहेको छौँ अहिले।
चारवटा महानगरपालिका, एक उपमहानगरपालिका, 92 नगरपालिका गरी कुल 97वटा इकाइमा नेपाली कांग्रेसले 2 नगरपालिकामा मात्रै प्रमुखमा महिलालाई स्थान दिएको छ। नेकपा एमाले 4 र नेकपा माओवादी केन्द्रले सबैभन्दा बढी 11 नगरपालिकाको प्रमुखमा महिलालाई उम्मेद्वार बनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 3, नेपाल मजदुर किसान पार्टीले 1, नयाँ शक्ति पार्टीले 1 र विवेकशील नेपाल पार्टीले 1मा महिला प्रमुख उठाएका छन्। यस्तै 186वटा गाउँ कार्यपालिकाको अध्यक्षमा पनि सबै दलका गरेर 28 जना मात्रै महिलाको उम्मेदवारी परेको छ।
जति पुरुषको सङ्ख्यामा उम्मेदवारी परेको छ, महिलाहरूको त्यति नै अनुपातमा महिलाहरूको उम्मेदवारी परेको छैन। एउटा दलहरूको संरचना नै हैन, अहिले जसरी उहाँहरूले यो उम्मेदवार छनौट गर्ने प्रक्रिया छ, त्यो प्रक्रिया संरचनागत हिसाबले नै महिलालाई एक्सक्लुड गर्छ त्यसले, हैन, महिलालाई बाहिर राख्छ। अर्को कुरा चाहिँ दलहरूमा भएका मानिसहरूको नेतृत्व र दलहरूको कार्यकर्ताहरूको चाहिँ मानसिकता पनि हो। अनि अर्को तेस्रो कारण चाहिँ महिलाहरूले आफैले आफ्नो त्यो सक्षमता क्लेम गर्न सक्ने, हैन, आफ्नो अधिकार म हुनुपर्छ भनेर त्यो क्लेम गर्न सक्ने क्षमता पनि अलिकति कमजोर भएर हो।
यी बाहेक दुवै पदमा उम्मेदवारी दिएका स्थानमा महिलाहरू उपाध्यक्ष वा उपप्रमुखमा सीमित बनेका छन्। कतिपय स्थानमा त दलहरूका चुनावी तालमेलका कारण महिला प्रमुख वा उपप्रमुखको उम्मेद्वार बन्न पाउने अधिकारबाटै वञ्चित भएका छन्।
एकैछिन यो छलफल सुरु गर्नु अगाडि यहाँ मैले धेरै महिलाहरूको सहभागिता देखेको छु। स्थानीय तहको निर्वाचनमा समावेशी सहभागिता किन आवश्यक छ, यहाँहरूको प्रश्न छ भने लिन चाहन्छु।
मेरो नाम विष्णुदेवी पोखरेल हो।
हजुर
म कपिलवस्तु नगरपालिका वार्ड नम्बर 3 क्याम्पस टोल मेरो घर हो र म चाहिँ अहिले यो स्थानीय चुनावको वार्ड नम्बर 3 को वडा अध्यक्षमा उठ्न चाहिरहेको छु।
हजुर, कुन पार्टीबाट उठ्दै हुनुहुन्छ यहाँ?
हाम्रो एमाले पार्टीबाट र मैले खोजिराखेको छु, मैले पाउन सकिराखेको छैन।
हजुर
मेरो नाम बिन्द्रावती हरिजन।
हजुर
वार्ड नंबर 12 बिठुआ घर। चानस मिलो दलित को मने लड़के सदस्य में।
सदस्यमा? हजुर,
तो जैसे दीदी बहनीहरू सब साथ दिया जाए मने चुनाव में लड़े के लिए इच्छा रहा।
तपाईँको सहभागिता किन हुनुपर्छ, तपाईँले केही सोच्नु भएको छ?
जैसे हमन के समस्या दलित के कहूँ नाई कोनो है सुनवाई नाई होत रहा तो हमन का इच्छा लाग कि जावा जाए तो कुछ हमन का सुनवाई हुई, कुछ हमन के आगे हुए बढ़े का इच्छा हुई, कहूँ नाई हमन का कोनो है तो यही से हमन के इच्छा लाग कि चला जाए बढ़ा जाए तो कुछ हमरन वाली कुछ हुई, कुछ करा जाए मिलकर, क्यों का पीड़ा दुख देखा जाए, यही के लिए।
उहाँले चाहिँ कपिलवस्तु नगरपालिका वार्ड नम्बर 12 बिठुवादेखि वार्ड सदस्यको जुन महिला आरक्षित छ त्यसबाट चाहिँ आफ्नो उम्मेदवारी दिने उहाँको योजना रहेको छ। र दलितहरूको जुन अब कहीँ समस्या हुन्छ भने त्यो समाधान हुँदैन, तिनीहरू पछि नै परेका छन्, तिनीहरूलाई अगाडि ल्याउन पर्छ र दलितहरूको समस्या पनि समाधान गर्नुपर्छ भनेर उहाँको चाहिँ दाबी रहेको छ। त्यसको लागि उहाँले उम्मेदवारी दिने घोषणा गर्नुभएको रहेछ।
हस्
नमस्कार, मेरो नाम वीरेन्द्र गिरी हो। कपिलवस्तु नगरपालिका वार्ड नम्बर 15 मा मेरो घर छ। म सक्षम छु, म अपाङ्गता भए पनि म केही गर्न सक्छु। मेरो शारीरिक बनावटले अपाङ्ग भए पनि मेरो प्रतिभा मरेको छैन भन्ने मलाई लागिरहेको छ र चुनाव लड्नका लागि कानुनी रूपमा पनि नभएको पनि हामीले पाएका छौँ। राजनीतिक दलहरूले त्यसलाई चाहिँ व्यवस्था गरेको छैनन् र कुनै पनि अपाङ्गता भएका व्यक्तिहरूलाई उम्मेदवार बनाएका छैनन्। किन? खोइ त हाम्रो समावेशिता।
नमस्कार, म सुचिता श्रीवास्तव, अपाङ्ग उत्थान समाजको सहसचिव। मेरो प्रश्न शान्तिदेवी हरिजनज्यू र सहसरामज्यूसँग छ। अपाङ्गता भएका महिलाहरूलाई स्थानीय तहको निर्वाचनमा उम्मेदवार नबनाइकन जसको सवाल उसको प्रतिनिधित्व कसरी सुनिश्चित हुन्छ? प्रश्न पारिदिनु न हजुरहरूले।
नमस्ते, म प्रेरणा विष्ट, म तेर्सुलिङ्गी र मेरो क्वेसन के छ भने हाम्रो प्यानलमा बस्ने सभासद भनौँ उहाँहरूलाई चाहिँ यो स्थानीय चुनावको यहाँ आइसक्दा पनि हाम्रो पनि यत्रो ठुलो एउटा समाज भइसकेको छ कि तेर्सुलिङ्गीहरूको, यसमा चाहिँ हामीलाई पछाडि पार्दै लगेको छ राज्यले। एकातिर नागरिकता पनि दिइराख्ने होइन, अन्य भनेर नागरिकता दिइसक्दा पनि हामीलाई किन यसमा समावेशी गरेको छैन? हामीलाई पनि उपमेयर, मेयर, अध्यक्ष जुनसुकै पोस्टमा पनि हामी चाहिँ गर्न सक्ने थियौँ, हाम्रो क्षमता वृद्धि भएको थियो। यसको म तपाईँसँग एन्सर माग्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
मेरो नाम दिलीप कुमार बरै हो। मेरो घर चाहिँ मायादेवी गाउँपालिका वार्ड नम्बर 3 मौजा खैराटी हो। म शारीरिक अपाङ्ग छु। नेपाल सरकारले अपाङ्गता भएका व्यक्तिहरूको लागि अधिकार सम्बन्धी महासन्धि 2006लाई हस्ताक्षर र अनुमोदन गरेको छ, तर ती राजनीतिक दलका मित्रहरूले त्यो अधिकार किन वञ्चित गरेका छन्, किन दिएको छैनन्? मेरो प्रश्न राजनीतिक दलहरूसित छ। यसलाई प्रश्न पारिदिन हुनको लागि अनुरोध गर्दछु।
शान्तिजी, यहाँले सुन्नुभयो, अपाङ्गता भएका व्यक्ति कुनै पनि दलको कोटामा अटाउन सकेनन्, किन होला भनेर उहाँहरूले प्रश्न गर्नुभएको छ।
अब सर्वप्रथम त उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको एकदम जायज माग हो, दलले सहभागिता गराउनु पर्छ। मलाई दलसँग पनि मेरो अनुरोध छ कि सबै किसिमको समावेशी सहभागिता, जस्तै महिलाभित्र पनि जुन महिला पछाडि परेछ त्यसलाई सहभागी गराउँदा गराउँदा पनि अपाङ्गता भएका व्यक्तिलाई पनि सहभागी गराउनु पर्छ, ताकि उहाँ पनि यो निर्वाचनमा भाग लिएर आफ्नो अधिकार सुनिश्चित गर्न पाउन्, ताकि उहाँलाई पनि, उहाँले जुन जसरी भन्नुभयो म सक्षम व्यक्ति हो, म सक्षम छु अपाङ्गता भए पनि, तर म निर्वाचनमा भाग लिन पाएँ भने मलाई पनि सहयोग गर्ने धेरै मतदाताहरू हुन सक्छ, म जित्न सक्छु भन्ने भावना उहाँको मैले सुने।
तर दलहरूले नि उम्मेदवार नबनाएपछि त स्थानीय सरकारमा उहाँहरूको पहुँचै नपुग्ने देखियो नि त।
त्यही कारणले मैले अब दललाई अनुरोध गर्नुपर्ने बाहेक त अरू छैन। तर पनि सरोकारवाला व्यक्तिहरू पनि जुन हामी अरू अन्य समुदायहरू छन्, यस्ता अपाङ्गता भएका व्यक्तिहरूलाई पनि हामीले सहयोग गर्नुपर्छ र हाम्रो ठाउँबाट हामीले पनि उहाँहरूलाई निर्वाचनमा उम्मेदवार बनाउनको लागि अवश्य नै सहयोग गर्छौँ। हाम्रो जसरी अब कपिलवस्तुमा स्थानीय निकाय 10वटा बनेका छन् अनि समग्रमा 10वटै स्थानीय निकायभित्र 96वटा वडाहरू छन्। त्यो भित्र कहीँ न कहीँ अपाङ्गता भएका व्यक्तिहरूलाई पनि अटाउने खालको भूमिका खेल्दिन पर्यो हाम्रो दलले।
अब यहाँहरू पनि दलभित्रकै नेतृत्वदायी तहमा हुनुहुन्छ, अनि यहाँले त्यसका लागि लबी गर्नु भएको छैन?
अवश्य नै म लबी गरिराखेको छु र गर्ने पनि छु। उहाँहरूको लागि, अपाङ्ग भएका व्यक्तिको लागि, दलितको लागि र महिलाको लागि, सबभन्दा बढी महिलाको लागि पनि मैले गर्नेछु। साथै अब मलाई प्रश्न, मलाई लाग्छ यो हाम्रो तेस्रो लिङ्गीबाट पनि आयो, उहाँको पनि सहभागिताको लागि मैले धेरै नै आवाज ठाउँ ठाउँमा उठाइराखेको छु।
मतदाताको रूपमा सहभागिता हो कि उम्मेदवारको रूपमा?
उहाँलाई उम्मेदवारको रूपमा सहभागिता गराउन मेरो अनुरोध छ दललाई, र मैले पनि आफ्नो तर्फबाट सहयोग गर्ने उहाँलाई एउटा विश्वास दिलाउन चाहन्छु।
हजुर, म एकैछिन यहाँलाई रोक्छु। सहसरामजी, अधिकांश दलहरूले उम्मेदवार बनाउँदाखेरि उपल्लै जातिको व्यक्तिहरूको बाहुल्यता देखिएको छ। पहिलाको प्रचलन पनि त्यो थियो, अहिले पनि स्थानीय तहमा संरचना बदलियो तर प्रवृत्ति अहिले पनि बदलिया छैन। कानुनले बाध्य नपारेसम्म सीमान्तकृत वर्ग र समुदायका व्यक्तिले त राजनीतिमा स्थानै नपाउने भयो नि त।
होइन, वास्तवमा के हो, खास गरेर जस्तै हाम्रो अपाङ्गका साथीहरूले, दलितका साथीहरूले पुरा कुरा उठाए। जस्तै आज यो हाम्रो स्थानीय निकायमा दलितको कोटा एउटै गरे पनि गरिदिएछ, कम्ती दलित साथीहरूलाई पनि लागोस् कि हामी पनि उम्मेदवारी दिन सक्छौँ दलित मध्येबाटै। त्यस्तै के छ, अनि हाम्रो अपाङ्ग साथीहरूले, हाम्रो दिलीपजी अनि हाम्रो वीरेन्द्र गिरीजी साथीहरूले अपाङ्गको कुरा उठाउनुभयो। वास्तवमा अपाङ्गको यस्तै हामी सहभागिता गराउँछ भनेर हुँदैन के, हामी नीति निर्माण संविधानमा उल्लेख गरेर तल माथिदेखि तलसम्म फलो नगरिकन, जस्तै आरक्षणको रूपमा नदिकन अहिले पछि परेका अपाङ्गहरू, उन्मुख जातहरू र दलितहरू यिनीहरू त ठाउँ पाउँदैनन् नि। त्यो यो संविधानमा माथिदेखि तलसम्म आरक्षित गरेर नै पठाउनुपर्छ, अनि मात्रै यो हामी अपाङ्ग र पछि परेका साथीहरूलाई अधिकार दिन सक्छौँ र उनीहरूलाई स्थान
अनि माथि पठाउनका लागि त यहाँहरू जस्ता दलहरूले पनि त प्रस्ताव गर्नुपर्छ।
होइन त हामीहरूको त कि दलितहरू, अपाङ्गहरू, महिलाहरू, उन्मुख जातहरू र अरू पछि परेका साथीहरूलाई जस्तै विशेष क्षेत्र, संरक्षित क्षेत्रको कुरा हामी गरेछौँ। हामी जहिले पनि तलदेखि माथिसम्म उठाएको हो, तर यो कार्यान्वयन हुन सकेन।
स्थानीय तहको निर्वाचनमा यहाँहरूले के के मापदण्ड बनाउनुहुन्छ त? यो जिल्लामा कति प्रतिशत महिला र पिछडिएका वर्गको सहभागिता हुन्छ त उम्मेदवारीमा, भनिदिनुहोस् न।
जुन अहिले नेपाल सरकारले स्थानीय निकायको संरचना जुन बनाएछ वास्तवमा त्यसमा त 5वटा हाम्रो एक वार्डमा छ, 5वटामा 2टा महिला गरेछ, 2टा पुरुष, अनि हाम्रो प्रमुख र उपप्रमुखमा महिला र पुरुष गरेछ। हाम्रो 5 2 7, अब कुनै 7 वार्ड हुन्छ होइन। त्यसमा पनि वास्तवमा अब माथिबाट जुन परिपत्र गरिदिएछ, जुन संविधानमा उल्लेख भएछ, त्यो अनुसार त राजनीतिक दल बाध्य हुन्छ नि। त्यो नगरिकन गाह्रो छ
अनि संविधानमा त महिला र दलितको मात्रै आरक्षण छुट्याइएको छ, अरू सीमान्तकृत वर्गका लागि यहाँहरूले पोलिसी बनाउनु पर्दैन, उहाँहरूलाई उम्मेदवार बनाउनु पर्दैन त संविधानले भनेको छैन।
होइन। त्यो सीमाङ्कित होइन, त्यो त हामी भनेकै छौँ, सीमाङ्कित र उन्मुख जातहरू र पछि परेका जातहरूलाई क्लस्टर बनाएर जस्तै हामी विशेष क्षेत्रको कुरा गरेछौँ।
हजुर, म एकैछिन यहाँलाई रोक्छु। रुकैयाजी, तपाईँ अधिकारको क्षेत्रमा काम गरिराख्नु भएको छ, यो स्थानीय निर्वाचनमा समावेशिता किन आवश्यक छ?
म सबभन्दा पहिला त जोड दिन चाहन्छु सहभागिताको, त्यसमा पनि महिलाको सहभागिता र सँगसँगै समावेशिताको कुरा गर्दाखेरि पनि विभिन्न जात जाति धर्म र लिङ्गको कुरा पनि आएको रहेको छ र त्यसमा पनि यो अपाङ्गताको कुरा, अपाङ्ग भएका महिला पुरुष र तेस्रो लिङ्गी त्यो आवश्यक छ। किनभने यी दबेका कुराहरू, यी दबेका जात जाति धर्महरूको कुरा यदि बाहिर ल्याउन सकिएन भने हामी पूर्ण रूपमा यसलाई समावेशिता गर्न सकिँदैन। जो चाहिँ आफ्नो कुरा राख्न चाहनुहुन्छ तर उहाँहरूको पहिचान नभएको कारणले गर्दा, उहाँहरूलाई समावेशी नगराएको कारणले गर्दा उहाँहरूको आफ्नो मुद्दाहरू पहिचान गराउन सकिएको छैन, उहाँहरूको समस्याहरूलाई सुधार गर्न सक्ने मौका पाएको छैन। त्यसले गर्दा समावेशिता एकदमै आवश्यक छ।
दलहरूले यो उम्मेदवार चयन गर्ने प्रक्रियामा समावेशिताको ध्यान दिएको देख्नु भएको छैन?
मैले अब राज्यले बाध्य गराए अनुसार त बल्ल बल्ल अलिकता प्र्याक्टिस सुरु भएको छ, तर पनि त्यसमा पनि पूर्ण रूपमा समावेशिता मैले देखेको जस्तो लाग्दैन कुरा।
कहाँ कहाँ गर्न सक्छन् त दलहरूले सीमान्तकृत वर्गको सहभागिताका लागि?
हजुर, अब सबभन्दा पहिला त उम्मेदवारीको रूपमा त्यस्ता उत्पीडित वर्गहरूलाई चाहिँ समावेशिताको रूपमा राख्न सकिन्छ। र अर्को चाहिँ हाम्रो अब मतदान केन्द्रमा मतदाताहरू चाहिँ आफै भइहाले होइन, त्यसपछि समावेशिताको कुरा गर्दाखेरि हामी निर्वाचनकै क्षेत्रमा निर्वाचनकै कुरामा खटिरहेका हाम्रो स्वयंसेवीहरू, त्यसपछि हाम्रो पर्यवेक्षक साथीहरू पनि हुनुहुन्छ। नागरिक समाजका अगुवाहरूमा पनि महिलाहरूको समावेशिता राख्दा राम्रो हुन्छ। र विशेष गरेर म प्रहरी प्रशासनलाई पनि के अनुरोध गर्न चाहन्छु भने त्यसमा चाहिँ प्रहरीमा पनि महिला प्रहरी हामीले कहाँ मिलाएर व्यवस्थापन गर्न सकिन्छ भनेर यी विभिन्न कुराहरूमा चाहिँ हामीले महिलाहरूको सहभागिता समावेशिता गर्न सकिन्छ जस्तो लाग्छ।
हजुर, म एकैछिन यहाँलाई रोक्छु।
सबैलाई नमस्कार। मेरो नाम राममाया मल्ल, मेरो घर चाहिँ यहाँ वार्ड नम्बर 12 तिलौराकोट। म कपिलवस्तु नगरपालिका वार्ड सदस्यमा उठ्न चाहन्छु। अब भोट माग्नलाई दिनरात खट्न पर्छ, दिनरात हिँड्न पर्छ। अनि पुलिस प्रशासनहरूलाई पनि मैले के अनुरोध गर्छु भने पुरुषभन्दा महिलै सुरक्षाहरू हामीसित भए अब ठिक हुँदो कि भन्ने त्यो अनुरोध गर्छु।
म भक्तिराम पन्थी। अहिले वास्तवमा राष्ट्रव्यापी रूपमै महिलाहरूलाई भाइटल पोस्टमा उम्मेदवारी दिने कार्यमा उदार दिलले छनौट गरेको जस्तो लागेको छैन र कपिलवस्तु जिल्ला पनि यस मानेमा अछुतो छैन र महिलाहरूलाई जस्तो गाउँपालिकाको अध्यक्ष र मेयर पदमा दिएर त्यसपछिका अरू महिला दिदीबहिनीहरूलाई पनि एउटा राम्रो र असल मार्गतर्फ दिशानिर्देश गर्न सकिने अवस्थाबाट चुकिएको महसुस हामी गरेका छौँ।
सबका नमस्कार। हमार नाम कुंती पासी, नगरपालिका 7 नम्बर बरदहवा। हमार इच्छा है सर, का बोला था दलित से लड़े के सदस्य में।
हमार नाम कमलावती धोबी, वार्ड नंबर 5। हम उम्मीदवार में महिला सीट दलित का लड़े चाहिए थे हमारे पार्टी से।
उम्मेदवारको रूपमा हुँदाखेरि उहाँको के समस्या छ?
पुलिस प्रशासन चाहिए का, हमन का विरोधी बहुत हैं।
दुवैजनाको चाहिँ उम्मेदवारी चाहिँ आफ्नो वाडामा रहेको छ। उहाँहरूले विभिन्न चाहिँ समस्या रहेको छ दलित भएकोले, तसर्थ प्रहरी प्रशासनले पनि सहयोग गर्नपर्छ भनेर उहाँको चाहिँ अनुरोध रहेको छ।
अनि उहाँले किन सदस्यमै लड्नु भएको, अध्यक्षको आकाङ्क्षा किन नराख्नु भएको?
अध्यक्ष में नाते नहीं उठ पाए थे कि हमारे पास पूंजी नहीं है, तो पूंजी कम है हमारे पास है नाते हम सदस्य में लड़े कही थे। हाँ, पूंजी से हुआ था काम, गाड़ी घोड़ा चाहिए प्रचार करे लिए, और कुल सामान चाहिए, नाश्ता पानी चाहिए, जे संगरी घूमे ओकर नाश्ता पानी कराओ परी कि नहीं कराओ परी। नाते हमारे पास कमी कमजोरी है, नाते से दलित से लड़े चाहिए थे।
भनेको अध्यक्ष लड्नको लागि त धेरै पैसा चाहिने रहेछ हो?
हाँ, ढेर पैसा चाहिए।
कति चाहिने रहेछ तपाईँले सुन्नु भएको छ? भनिदिनुहोस् त।
जैसे नगर पालिका होगा, वार्ड बड़ा होगा है तो कम से कम तो चाहिए 2-4-10 लाख रुपया, तब हमरे लड़ पाए।
वडा अध्यक्षको लागि।
हाँ।
हस्
सबलाई नमस्कार। मेरो नाम बसन्त कुमारी सिंह, घर कपिलवस्तु नगरपालिका, नगरपालिकाको उपप्रमुखको प्रत्याशी। हामीलाई चाहिँ नि चुनावी मैदानमा हिँड्दा डुल्दा हामीलाई चाहिँ नि सुरक्षाको अलिकति अनुभूति चाहिँ नि हुनुपर्छ, सुरक्षा चाहिँ हामीलाई दिनुपर्छ। र यस उसमा निर्वाचन आयोगले हामीलाई कसरी सुरक्षा दिने, कस्तो व्यवस्था गर्नुभएको छ, कति महिलाहरू राख्नुहुन्छ, पर्यवेक्षकमा पनि महिलाहरू राखिदिनु हुनेछ।
हस्, धन्यवाद यहाँलाई।
म बिमला घिमिरे, म अखिल नेपाल महिला सङ्घ केन्द्रीय सदस्य र म हाल बाणगङ्गा नगरपालिकाको प्रमुख पदको निम्ति पार्टीभित्र आफ्नो कुराहरू राखेँ र पार्टीले त्यो खालको जिम्मेवारी पनि प्रदान गरिरहेको छ। खास गरी राजनीतिक दललाई यहाँहरूको दलबाट कपिलवस्तुमा 10वटा तहहरू छन्, ती 10वटा तहहरूमध्ये कतिवटा तहमा यहाँहरूले प्रमुख पदमा महिलाहरूलाई दिँदै हुनुहुन्छ? गाउँपालिकाको अध्यक्ष र नगरपालिकाको प्रमुखमा कतिवटामा दिँदै हुनुहुन्छ? यो सबैको यो बिचमा राखिदिँदा राम्रो हुन्थ्यो।
हस्, म यहाँको प्रश्नको जवाफ लिन चाहन्छु शान्तिजीबाट। शान्तिजी भनिदिनुहोस् न, 10वटा स्थानीय तहमध्ये प्रमुखमा कतिजना महिला उठाउँदै हुनुहुन्छ? यहाँ पनि नेकपा एमालेसँग नजिक हुनुहुन्छ।
10वटा मध्ये हाम्रो महिलाको तर्फबाट पार्टीभित्रै दावेदारी 5वटाको छ र अहिले प्रमुखमा अहिले सुन्नमा आएछ 3वटा क्लियर भइराखेको छ।
प्रमुखमा
अब 2टाको लागि अरू पनि लबी गर्ने हाम्रो प्रयास भइरहेछ।
सहसरामजी भनिदिनुहोस् न।
होइन, त्यो त ठिकै हो, त्यसमा हामी त प्रमुख पदमा दिन्छौँ, तर अहिले कति दिने कति भन्दिने त्यो त पार्टीमा बसेर छलफल गर्ने बेला हो, हो कि होइन?
कति प्रतिशत? अनि यहाँले त
महिलालाई हामी प्राथमिकता दिन्छौँ भने त्यो हामीहरूको तर्फबाट प्रतिबद्धता छ।
जनसङ्ख्याको आधारमा सहभागिता हुनुपर्छ भन्ने मुद्दा उठाइराख्नु भएको छ। महिलाको 51% जनसङ्ख्या छ भने 50% हामी प्रमुखमा उठाउँछु भनेर प्रतिबद्धता जाहेर गरिदिनुहोस् न यहाँले।
नै त्यो त हामी त जनसङ्ख्याको आधारमा महिलाको जति जनसङ्ख्या छ र जनसङ्ख्याको आधारमा हामी एकदम महिलालाई समानुपातिक समावेशी हिसाबले 33%मा हरेक ठाउँमा हामी उम्मेदवारी दिन्छौँ।
समानुपातिक सहभागिता भनेको त 50% नै हो।
हजुर हजुर, 50%
अनि 10वटामा त 5जना प्रमुख त यहाँले उठाउनै पर्यो।
नै त्यो त ठिक छ, हामी उठाउँछौँ, त्यसमा छैन।
उठाउनुहुन्छ। हजुर, म अरू प्रश्न छ यहाँहरूको लिन चाहन्छु।
नमस्कार, म बोरीराम चौरसिया, अपाङ्ग उत्थान समाज कपिलवस्तुको उपाध्यक्ष। अपाङ्गता भएको व्यक्तिलाई कपिलवस्तु जिल्लामा आसीन रहनुभएका दुवै दलका व्यक्तित्वहरू प्रश्न पारिदिनुहोस्, यतिजनालाई उम्मेद्वार बनाउँदैछौँ। निर्वाचन आयोगले मतदाता शिक्षादेखि लिएर सम्पूर्ण प्रक्रियामा अपाङ्गता भएका व्यक्तिलाई कसरी सुनिश्चितता गर्दै हुनुहुन्छ, जस कारणले जो अपाङ्गता भएको बहिरा हुनुहुन्छ उहाँले पनि शिक्षा बुझ्नुहुन्छ, जो दृष्टिविहीन हुनुहुन्छ उहाँहरूको पनि नीतिगत रूपमै ब्रेल लिपिको पाठ्य सामग्रीहरू उपलब्ध गराएर कसरी सहजीकरण गरिरहनु भएको छ?
नमस्कार, मेरो नाम शान्त सापकोटा, कपिलवस्तु नगरपालिका वार्ड नम्बर 6 तिलौराकोट। म तिलौराकोटको महिला उम्मेदवार सदस्यमा, आशा त अध्यक्षमा थियो तर पाइएन। र म नेपाली काङ्ग्रेसबाट। र महिलाहरू वडा सदस्यमा मात्र सीमित कहिलेसम्म रहने? र हाम्रो कपिलवस्तु जिल्लामा 96वटा वार्ड र 6वटा नगरपालिकामा छन्, त्यसमा चाहिँ प्रमुखमा महिलाको पर्सेन्टेजको आधारमा उम्मेदवारी शून्य देखिएको छ। यसलाई चाहिँ हाम्रो समग्र देशको पार्टीले चाहिँ कहिले परिवर्तन गर्छ?
मेरो प्रश्न सबभन्दा पहिला म निर्वाचन आयोगका साथीलाई सोध्न चाहन्छु कि तपाईँहरूले निर्वाचन गराइराख्नु भएको छ। हाम्रो कपिलवस्तु जिल्लामा धेरै हिजो जुन बच्चा 5 वर्षको थियो अहिले भोटर भइसकेको छ, आमा बुवाको नागरिकता छ, त्यो कसरी भोट हाल्छ? हाम्रो सिडिओ साहबले नागरिकतै दिनुहुन्न संविधानमा व्यवस्था भए तापनि।
म प्रेमलता भट्ट, घर बैदौली गाविस वार्ड नम्बर 7। मेरो क्वेसन निर्वाचन अधिकारीसँग छ। चुनाव आइराखेछ, चुनावमा महिलाहरू जस्तै सुत्केरी महिला, गर्भवती महिला, ज्येष्ठ नागरिक, अपाङ्ग, यहाँहरूको लागि के छुट्टै व्यवस्था हुन्छ कि त्यस्तै लामो लाइनमा बस्न पर्छ?
भनेको मतदानको दिन।
हजुर।
सबका नमस्कार।
हजुर,
हम देवान गढ़िया रही थन, वार्ड नंबर 4 है। और वोट हम दिए जाब तो कैसे दिए? लाइन में लगे परी कि वैसन लगे परी? हम गर्भवती हैं।
उहाँ गर्भवती पनि अपाङ्ग पनि, अब चाहिँ निर्वाचनमा भोट हाल्न जाने बेलामा लाइनमै लागेर चाहिँ भोट हाल्न पर्ने हो कि उहाँहरूको लागि केही विशेष व्यवस्था छ? यदि म अपाङ्ग र गर्भवती दुइटै भए लाइनमा कति बेलासम्म बसेर म चाहिँ भोट दिने त, उहाँको प्रश्न रहेको छ।
हस्, हामीसँग हुनुहुन्छ ज्ञानहरि घिमिरेजी, उहाँ जिल्ला निर्वाचन अधिकारीजी हुनुहुन्छ। म उहाँसँग सम्बन्धित प्रश्नको जवाफ लिन चाहन्छु। ज्ञानहरिजी, तपाईँले सुन्नुभयो, एउटा गर्भवती महिला, त्यसमा पनि अपाङ्ग हुनुहुन्छ, उहाँले निर्धक्क रूपमा आफूले मन लागेको उम्मेदवारलाई भोट दिन जान सक्नुहुन्छ कि सक्नुहुन्न? के व्यवस्था गर्नुभएको छ यहाँले?
म सबैलाई के भन्न चाहन्छु भने गर्भवती, अपाङ्ग, अशक्त, वृद्ध वृद्धा जति पनि हुनुहुन्छ उहाँहरूको लागि छुट्टै लाइनको व्यवस्था गरिएको हुन्छ। उहाँहरूले कुनै लाइनमा लागिरहनु पर्दैन। मतदान केन्द्रसम्म पुग्नको लागि यदि सवारी साधन चल्ने ठाउँ छ भने उहाँहरूले सवारी साधनको प्रयोग गर्न सक्नुहुन्छ, तर त्यसको लागि पूर्व स्वीकृति लिनुपर्छ। निर्वाचन अधिकृतको पूर्व स्वीकृति लिएर आफूले प्रयोग गर्ने साधन आफूले मात्रै प्रयोग गर्ने गरी अथवा आफू चालक रहनुहुन्न भने चालक राखेर आफूले मात्रै प्रयोग गर्ने गरी उहाँहरूले सवारी साधन प्रयोग गर्न सक्नुहुन्छ। बाँकी सामान्य मतदातालाई सवारी साधन प्रयोग गर्न दिइँदैन निर्वाचनको बेला। यो उहाँहरूलाई गरिएको विशेष व्यवस्था हो।
यहाँ हुने निर्वाचनमा कति कर्मचारीहरू खटाउँदै हुनुहुन्छ र निर्वाचनमा खटाइने कर्मचारीमा समावेशी सहभागितातर्फ कस्तो ध्यान दिनुभएको छ भन्ने प्रश्न पनि यहाँलाई आएको छ।
बडो राम्रो प्रश्न हो यो पनि। हामीले यहाँहरूलाई जानकारी होस् सबैलाई मैले के अनुरोध गर्छु भने निर्वाचन आयोगले 2070 सालदेखि लैङ्गिक तथा समावेशीकरण नीति भनेर नीति नै लागू गरेको छ। निर्वाचनका हरेक क्रियाकलाप र हरेक चरणलाई हामीले समावेशी बनाउन खोजेका छौँ।
त्यो कर्मचारी खटन पटनमा होस्, निर्वाचन आयोगको केन्द्रदेखि जिल्ला स्तरमा अथवा मतदान केन्द्र स्तरमै सबैमा समावेशीकरण नीति अवलम्बन भएको छ। आवश्यकता र अनिवार्यता अनुसार त्यसलाई हामीले इङ्गित गरेका छौँ। जस्तो मतदान केन्द्रमा जाँदाखेरि यहाँहरूले कम्तीमा नङमा मसी लगाउने कर्मचारी महिला हुने नीति हाम्रो अवलम्बन हुन्छ। त्यसै गरी महिला र पुरुषहरूको छुट्टा छुट्टै लाइन हुन्छ, त्यहाँ रहने स्वयंसेवकहरू महिलाको लाइन मिलाउनको लागि महिला स्वयंसेवक नै हामीले राख्छौँ। ती बाहेक अरू क्षेत्रहरू चाहिँ आवश्यकता अनुसार महिलाको सहभागिता रहन सक्छ। यी दुईटा कर्मचारी चाहिँ हाम्रा अनिवार्य रूपमा महिला हुने नीति अवलम्बन छ हुन्छ जस्तो लाग्छ।
अघि एकजना महिलाले उठाउनु भएको थियो, उहाँसँग आर्थिक अभावकै कारणले उहाँले वडा अध्यक्षमा उठ्ने इच्छालाई मारेर बस्नु भएको छ। निर्वाचन आयोगले त आचार संहिता बनाएको छ, भनिदिनुहोस् न वडा अध्यक्षमा उठ्नका लागि कति खर्च गर्नुपर्छ त बढीमा?
यो बडो विडम्बना हो। कुनै व्यक्ति वडाध्यक्षमा उठ्ने हो भने उसले बढीमा 3,50,000सम्म मात्रै खर्च गर्न पाउँछ निर्वाचनमा। अब यहाँले अघि थुप्रै रकमको कुरा गर्नुभयो, यदि त्यस्तो खर्च निर्वाचन आयोगले तोकेभन्दा बढी खर्च हो भने यहाँहरूलाई जानकारीमा रहोस्, सबैलाई मैले अनुरोध गर्न चाहन्छु र त्यसको प्रमाण खुल्यो भने सम्बन्धित व्यक्तिको उम्मेदवारी समेत रद्द हुने र यदि उसको जित भएको छ भने त्यो सिट समेत रद्द हुने गरी निर्वाचन आयोगले आचार संहिता बनाएको छ र कार्यान्वयन गरिरहेको छ।
भनेको आफ्नो प्रतिद्वन्द्वीले धेरै पैसा खर्च गर्छ कि भनेर डराएर उम्मेदवारी नै दिन नसक्नुभएका महिलाहरूलाई यदि प्रतिद्वन्द्वीले धेरै खर्च गर्यो भने चाहिँ उजुरी दिन सक्नुहुन्छ।
हो, यहाँले उजुरी दिन सक्नुहुन्छ, आवश्यक प्रमाणसहित उजुरी दिन सक्नुभयो र दिनुभयो भने हामीले त्यसलाई कारबाहीको उसमा ल्याउँछौँ र उहाँहरूको तपाईँको प्रतिद्वन्द्वीकै हुन्छ।
हस्,
म यस कपिलवस्तु जिल्लाको पूर्व 70को उसमा चुनावमा प्रत्यक्ष उम्मेदवार भएर राप्रपाबाट लडेको। मेरो नाम विजयलक्ष्मी सिंह। चुनावमा भोट माग्न जाने अवस्थामा पनि महिलाहरू एकदमै सकारात्मक हुनुहुन्छ, भोट दिन चाहनुहुन्छ। मलाई पनि लाग्यो म त चुनाव जित्छु जस्तो लाग्यो होइन। म प्रचार प्रसारमा जाँदा एकदम दिदीबहिनीहरू हर्ष उल्लास एकदम खुसी ल हुनुपर्छ भन्ने कुराहरू उहाँहरूबाट आयो। तर भोलि मत दिने बेलामा उहाँहरूको आफ्नो सो निर्णय उहाँहरूले लिन सक्नु भएन। उहाँहरूलाई दबाब पर्यो, पार्टीको दबाब पर्यो, घर परिवारको दबाब पर्यो। त्यही मेरो अनुभव।
तपाईँको अनुभव हो तपाईँ।
अनि म अहिले नयाँ सुझाव के दिन चाहन्छु, मैले बेहोरेको कुरा भएको हुनाले जुन अहिले शिक्षा दिइराखेको छ हामीले उहाँहरूलाई भोट हाल्नलाई जुन हाम्रो साथीहरू सहभागीहरूले जुन शिक्षा लिइराख्नुभएको छ त्यसमा हामीले कति सिकाएको छौँ त भोट कसरी हाल्ने भनेर। किनभने मेरो 1275 भोट बदर भएको थियो कपिलवस्तु नगरपालिका र यो 3 नम्बर क्षेत्रमा। त्यस्तो अवस्था किन सिर्जना हुन्छ भनेर निर्वाचन आयोगलाई हस् धन्यवाद।
हस् हस्, धन्यवाद।
म फौजिया नसीम, कपिलवस्तु मायादेवी गाउँपालिकाको प्रमुख में उम्मेदवार, वार्ड नम्बर 6, एमाले पार्टी से। म मुस्लिम हुई हम और हमरे में बहुत कष्ट है निकले के लिए, यह नाते से हम मन का निकले पड़ा।
तपाईँ गाउँपालिकाको प्रमुखमा उठ्दै हुनुहुन्छ अनि तपाईँ गइसकेपछि मुस्लिम समुदायका महिला त अहिले पनि राजनीतिमा एकदमै कम आउनु भएको छ नि, त्यस्तो महिलाको अथवा पिछडिएको वर्गको तपाईँले कसरी चाहिँ अधिकार सुनिश्चित गर्न सक्नुहुन्छ भनिदिनुहोस् न।
और प्रमुख जी जी जी। यही फायदा भवा कि हमरे मुस्लिम का या हर दीदी बहनी सब लोग साथ दे कहियन तैयार ही। और हम कहत ही कि हमें बहुत खुशी है कि अपना निकलो। अब आपके निकले के बाद में हम कहियन निकले कहियन आशा रखा जाता है।
तपाईँलाई चुनावी मैदानमा जाँदा के के अप्ठ्यारो हुन्छ, कसले के गरिदियो भने तपाईँलाई सजिलो हुन्छ भनिदिनुहोस् न।
अब अप्ठ्यारो तो हमको हमें ये सहयोग चाहिए प्रशासन के और सिक्योरिटी को
चुनाव प्रचारदेखि लिएर मतदानको दिनसम्म पनि महिला उम्मेदवारहरूलाई विशेष सुरक्षा हुनु पर्यो।
जी विशेष जी।
हजुर हस्, धन्यवाद यहाँलाई। जिल्ला प्रहरी कार्यालयबाट आउनु भएको छ डिएसपी प्रहलाद अधिकारीजी, यहाँले भनिदिनुहोस् न सुरक्षा निकायमा कस्तो समावेशी छ यति बेला?
अब यो महिला समावेशी भन्दाखेरि पनि हामीले प्रत्येक यो मतदान केन्द्रमा मिनिमम एकजना महिला सुरक्षाकर्मी हामीले खटाएका छौँ र हामीले यसमा पुनः दुईजना रहने गरी हामीले यो तयारी गर्दैछौँ महिला सुरक्षाकर्मी। यसमा चाहिँ महिला अब हाम्रो प्रहरी पनि हुनसक्छ अनि म्यादी प्रहरी पनि हुनसक्छ।
अहिले चुनावी प्रक्रियामा पहिलो पटक ठुलो सङ्ख्यामा संलग्न हुनुहुन्छ अल्पसङ्ख्यक र दलित समुदायको उम्मेदवारहरू। उम्मेदवारहरूले मतदानको दिन मात्रै होइन, चुनावी प्रक्रियामा जाँदाखेरि उहाँहरूले अप्ठ्यारा भोगिराख्नु भएको छ जिल्लामा भने के व्यवस्था गर्नुभएको छ?
यसमा चाहिँ हामीले पूर्व पहिलेका अनुभवहरू पनि पहिलेका घटनाहरू हेरेर कुन किसिमको घटना घट्छ र कस्तो किसिमको वर्गलाई चाहिँ अन्य वर्गबाट चाहिँ हुन सक्ने यस्तो घटनाहरूलाई मध्यनजर गरेर हामीले सेक्युरिटी प्लानिङ बनाएका छौँ।
हस्, धन्यवाद यहाँलाई। रुकैयाजी, यहाँ धेरै प्रश्न तपाईँलाई पनि गर्नुभएको छ। यहाँ हामी कपिलवस्तु जिल्लामा यो कार्यक्रम गरिराखेका छौँ। यहाँ धेरै आकाङ्क्षी महिला त मुस्लिम समुदायबाट पनि देखिएन नि, कति छन् त मुस्लिम समुदायबाट महिलाहरू चुनावी मैदानमा उत्रेका? के कारणले उहाँहरू चुनावी मैदानसम्म आइपुग्न सक्नु भएन?
कपिलवस्तु जिल्ला मुस्लिम समुदायको बाहुल्यता भएको एउटा जिल्ला हो, जसमा चाहिँ मुस्लिम समुदायको 19.4 समथिङ यसको जनसङ्ख्या रहेको छ र जसमा चाहिँ महिला पनि आधी बराबरी नै छन् जस्तो लाग्छ। र त्यसमा पनि मुस्लिम समुदायको सहभागिता अहिलेको उम्मेदवारीको रूपमा मैले न्यून नै देखा परेको जस्तो छ।
धेरैजसो दलहरूले टिकट दिन नचाहने तर चुनाव लड्न सक्षम व्यक्तिहरू नै आउनुहुन्न, सक्षम हुनुहुन्न भन्ने आरोप महिलामाथि लगाइन्छ।
अब त्यस्तो छैन महिला सक्षम छैन अथवा महिलाले गर्न सक्दैन भने यो एउटा दूरदर्शी चाहिँ आफ्नो विचार मात्रै हो होइन। यहाँ कतिपय महिलाहरू पुरुषभन्दा धेरै सहभागी हुनुहुन्छ, धेरै राम्रो प्रश्नहरू पनि गर्नुभएको छ, के उहाँहरू सक्षम हुनुहुन्न त?
अनि किन उहाँहरू टिकट पाउने अवसरबाट वञ्चित हुनुभयो त?
यो हाम्रो विश्वास हो। मैले चाहिँ आफ्नो महिलाहरूलाई, त्यसमा पनि त्यस्तो वर्गको महिलाहरूलाई जसको पहुँच प्रतिनिधित्व हुन सकेको छैन, उहाँलाई विश्वास गर्न खोजेका छैनौँ। अर्को हाम्रो पहुँचको कुरा पनि हुन्छ होइन। हामीले जहिले पनि भन्दाखेरि हामीले त्यो पहुँच भएका व्यक्तिहरूलाई मात्रै टिकट दिने कि अथवा मेरो नजिकको मान्छेहरूलाई टिकट दिने कि अथवा बाध्य भएर कसलाई दिन सक्छौँ भने उहाँहरूलाई मात्रै दिने भन्ने एउटा हाम्रो सोच पनि रहेको छ। र त्यो सोचलाई मैले हटाएर म के भन्न चाहन्छु भने हरेक समुदायबाट, हरेक जातबाट, हरेक धर्मबाट चाहिँ प्रतिनिधित्व हुनु पर्यो। सक्षमता सबैमा छ होइन। त्यसमा अब यहाँ सक्षमता भनेपछि सबै सक्षम पुरुष पनि छैनन् भनेर त्यो कुरा पनि भन्न सकिन्छ। त्यसले गर्दा
भनेपछि अवसर नदिइकन त सक्षमताको मापन त गर्न सकिँदैन नि, अवसरबाटै वञ्चित हुनुहुन्छ उहाँहरू।
सकिन्न। यदि हामीले जिम्मेवारी नै दिएनौँ, हामीले अवसर नै दिएनौँ भने उहाँहरूलाई कसरी मापन गर्ने, उहाँहरू सक्षम हुनुहुन्न। पहिला त उहाँलाई विश्वास दिलाउनु पर्यो। हामीले उहाँहरूलाई तपाईँहरू सक्षम हुनुहुन्छ, तपाईँ आउनुहोस्, तपाईँको आवश्यकता छ, तपाईँको समुदाय पछाडि परेको छ, तपाईँको समुदायको पहिचान गराउनु छ, तपाईँको समुदायमा यस्तो मुद्दाहरू छन्, ती मुद्दाहरूलाई उठाउनु पर्नेछ भने त्यस्ता कुराहरूलाई पहिला अगाडि ल्यायो भने पो अनि उहाँहरूको सक्षमता छ कि छैन भनेर अनि मापन गर्न सकिन्छ। पहिले नै जिम्मेवारी नदिइकन अनि उहाँलाई पहिला गर्ने उहाँले गर्नै सक्नुहुन्न भने यो त चाहिँ नकारात्मक सोच हो जस्तो मलाई लाग्छ।
हजुर सहसरामजी, तपाईँको पार्टी सङ्घीय समाजवादी फोरममा त सक्षम महिला र अल्पसङ्ख्यकहरूको त कमी छैन नि होला, होइन?
होइन, वास्तवमा अब महिलाको र अल्पसङ्ख्यकको कमी छैन भने त्यो त अब आफ्नो ठाउँमा छ। तर हाम्रो पार्टीको अहिले नीति के हो कि महिला होस्, चाहे दलित होस्, चाहे अल्पसङ्ख्यक होस्, चाहे सीमान्तकृत होस्, सबैलाई जनसङ्ख्याको आधारमा हरेक तह तबकामा समानुपातिक सहभागिता गराउने। त हामी त 2 महिला र 3 पुरुष र एउटा मेयर र उपमेयर मात्रै त हो। त्यही आधारले त हामी त्योभन्दा ट्रेकभन्दा बाहिर त जान सक्दैनौँ। अब त्यसैमा हामीले समावेशी पनि गराउने।
अनि 96वटा वडा छ नि गाउँपालिकामा र नगरपालिकामा गरेर, अनि त्यहाँ चाहिँ पनि 50% उम्मेदवारी त हुनुपर्छ नि महिलाको, होइन?
हजुर हजुर,
सङ्ख्याको आधारमा
50% भन्न मिल्दैन त्यहाँ, किनभने हामी समानुपातिक समावेशीको पनि कुरा गरेछौँ। त्यसैमा हामी समानुपातिक समावेशी पनि बनाउनुपर्छ, महिलालाई पनि दिनुपर्छ।
महिलाभित्रको पनि समावेशिता, अल्पसङ्ख्यक व्यक्तिको पनि त्यहाँ प्रतिनिधित्व हुनु पर्यो।
के जस्तै पाँचजना भयो, तपाईँ एउटा दलित भयो, एउटा महिलामा मुस्लिम पायो भने अरू समुदायका त यहाँ थुप्रै जात समुदायका मान्छेहरू छन् नि, त तिनमा हामी समावेशी पनि त एउटा जात समुदायको दिन मिल्दैन।
अनि
त्यसमा पनि अझै पनि अपाङ्ग र पछि परेका समुदायको समानुपातिक समावेशी गराएर हामी अगाडि बढ्छौँ, त्यो हाम्रो मान्यता हो।
संविधान र निर्वाचन ऐनले गरेको व्यवस्था बाहेक यहाँको पार्टीको घोषणापत्रले महिलाका लागि विशेष नीति ल्याउनु पर्छ कि पर्दैन?
होइन, हाम्रो पार्टीले त हाम्रो पार्टीको भित्रको कुरा गर्नुहुन्छ भने हाम्रो केन्द्रीय कार्य समितिदेखि प्रदेश समिति र हाम्रो अहिले तत्काल 22वटा जिल्लामा जिल्ला अधिवेशन भएछ। हाम्रो जिल्ला अधिवेशनमा समानुपातिक समावेशीको हिसाब र महिलाको पर्सेन्टेजको हिसाबमा हामी एकदम त्यही अनुसारले हाम्रो अहिले समिति निर्वाचन भएछ पनि त्यस्तै भएछ, अनि सहमतिमा भएछ त्यही अनुसार बनेछ, त्यही अनुसार हामी तलदेखि माथिसम्म परिपत्र अनुसार नै गरेका छौँ।
50%
होइन, अहिलेको 33%।
अनि समानुपातिक जनसङ्ख्याको आधारमा समानुपातिक सहभागिता भनेको चाहिँ के हो?
अब
33% हो?
समानुपातिक समावेशी भनेको के हो कि जस्तै अब महिला पनि छन्, दलित छन्, जनजाति छन्, मुस्लिम छन्, अल्पसङ्ख्यक छन्, पछि परेका साथ छन्, त्यही अनुसारलाई हामी समानुपातिक समावेशी आधारमा गर्छौँ।
हजुर
अहिले हाम्रो पार्टीको नीति पनि त्यही हो।
शान्तिजी, तपाईँ आफै पनि राजनीतिमा माथि आउनुभएको दलित वर्गको महिला हुनुहुन्छ। स्थानीय तहमा दलित र अल्पसङ्ख्यक समुदायको प्रतिनिधित्व हुन किन जरुरी छ र दलहरूले त्यसका लागि के गर्नुपर्छ, सबै दलहरूले?
एकदमै अवश्य नै जरुरी छ, किनभने दलितलाई, पिछडा वर्गलाई, अपाङ्गलाई सबैलाई अगाडि आउने अवसर दिइराखेछौँ। त्यो अवसरलाई हामीले सदुपयोग गर्नलाई सबैले हातोमालो गर्नुपर्छ, न कि त्यो अवसरबाट हामीले वञ्चित गरौँ। त्यो वञ्चित गर्यो भने हाम्रै समाजका पछाडि परेका दलित, महिला, अपाङ्ग, पिछडा वर्गहरू वञ्चित हुनेछन्। त्यसकारण अब संविधानमै किटान भइसकेको एउटा जुन कानुनी प्रावधान छ त्यसलाई मिट गर्नको लागि हामीहरूले सहयोग गर्ने कि नगर्ने, समग्र रूपमा पनि अरू पार्टीलाई पनि मेरो एकदम अनुरोध छ कि हामी प्रमुख पदमा पनि महिलालाई, दलितलाई, अपाङ्गलाई ल्याऊँ।
म अन्त्यमा यहाँहरूको प्रश्न अथवा सुझाव लिन चाहन्छु।
मेरो नाम चेतना अधिकारी, म महिला अधिकार कर्मी। मेरो घर चाहिँ बाणगङ्गा नगरपालिका वार्ड नम्बर 4 मा पर्छ। जुन हिम्मत गरेर प्रमुख पदमा उठ्नुभएको छ, विभिन्न खालका आलोचनाहरू खेप्न परेको छ। यहाँ यो उठ्यो भने चाहिँ चुनाव हारिन्छ भन्ने खालको विभिन्न खालका समस्याहरू थोपारिदिने काम भएको छ। त्यसमा विशेष गरी म के भन्न चाहन्छु भने यहाँ विशेष गरी राजनीतिक दल, हाम्रो नागरिक सञ्जाल लगायत अब निर्वाचनसँग सम्बन्ध जोसुकै व्यक्तित्व हुनुहुन्छ उहाँहरूले यो सवालको लागि अत्यन्तै सेन्सिटिभ सवाल हो। यसको लागि प्रभावकारी अनुगमनको नीति के छ, त्यो नीति बनेको छ या छैन, बनेको छ भने कस्तो खालको प्रावधान छ, त्यो चाहिँ हामीलाई सुनाउनको लागि हार्दिक अनुरोध गर्दछु।
महिला उम्मेदवारहरूमाथि लाग्ने आक्षेपहरूको मनिटरिङ कसरी गरिन्छ भन्ने यहाँको प्रश्न।
आक्षेपहरू मलाई लाग्छ यहाँ अधिकांश महिलाहरू प्रमुख पदको दावा गर्ने हैसियतको हुनुहुन्छ।
नमस्ते, अकबरी नाऊ।
हजुर,
हमरे नागरिकता है, हमरे कौन सर पहचान पत्र नहीं है, हम वोट कैसे देवे?
मतदाता नामावलीमा नाम छैन,
हाँ, उन्हों को पहचान पत्र नहीं है।
किन नभएको? तपाईँ जानु भएन मतदाता पत्र लिनलाई अथवा दर्ता गर्नु भएन?
यहाँको नागरिकता छ तर यहाँको पहिचान पत्र छैन, यहाँको पुरै परिवारको, किनकि चाहिँ यहाँ केही दिनसम्म बम्बई गएर यसो कामको सिलसिलामा उहाँको श्रीमान सानोतिनो पसल गरेर बस्नुभएको थियो। यहाँ आएको पनि 2-3 वर्ष भयो तर उहाँको पहिचान पत्र छैन। मेरो एउटा सानो क्वेसन छ, जुन यहाँ उहाँहरूले भन्नुहुन्छ हामीले हाम्रो पार्टीमा यो गरेछौँ त्यो गरेछौँ, पक्कै गर्नुभएको छैन के? जुन भनिराख्नु भएछ त्यो गरेर देखाउनु पर्छ। महिलालाई यति पन्छाइए छ हरेक दलमा, हरेक दलको मैले कुरा गरेछु। राज्यले जुन एउटा नीति बनायो त्यो नीतिमा बाध्य भएर पो उहाँहरूले अहिले महिला उम्मेदवार उठाउन कुरा गरिराख्नु भएछ, नत्र आरक्षण नभइदिएको भए कपिलवस्तुमा महिलाको कोटा शून्यमा जान्थ्यो कि। उहाँहरूको भनाइ मात्रै हो, काम गरेर देखाइ होइन।
म कृष्णप्रसाद भट्टराई, बाणगङ्गा नगरपालिका 4 गजेडामा मेरो घर पर्छ। यहीँ अहिले उठ्ने उम्मेदवारहरू चाहिँ अब चाहिँ कालो धन भएका, कालो मन भएका, कालोपन भएका, अनि पछि अनि पछाडि डन भएका, अझ ती नभएर कहिले काहीँ गन पनि भएका, यस्तो मान्छेहरू यहाँ मान्छेहरूको चाहिँ बोलबाला हुनेवाला छ। पैसाको बलबाट 20 करोड 30 खर्च गर्छु भनेर उम्मेदवार दिन खोजिरहेको अवस्था पनि छ। त्यो कुरालाई आदरणीय निर्वाचन अधिकृतज्यूलाई पनि राख्न चाहन्छु। यसलाई चाहिँ एकदमै हेरेर चाहिँ अनुगमन होस्।
और हमें नूरजहाँ खातून, वार्ड नंबर 10 सिकटवा, अब तो 3 हो गया है।
हजुर,
और हमार घर द्वार वही है और नागरिकता के बड़ी परेशानी है, नागरिकता के समस्या है।
नागरिकता के कारणले नभएको?
अब नागरिकता अब गंवार मनई रहे, नहीं बनवाए पाए, छोट छोट लड़के रहें, कहूँ आवत जात नहीं रहें, एकरे वजह से नहीं हम जान पाए जानकारी भाई, तो हमें नागरिकता नहीं बनवाए पाए, तो हमें नागरिकता के समस्या है।
नाम पशुपति मणि त्रिपाठी, नियोग अध्यक्ष। हाम्रो जिल्ला मुस्लिम बहुल जिल्ला हो। 20% जति उहाँहरूको जनसङ्ख्या छ। मतदान केन्द्रहरूमा मतदान अधिकृतज्यूहरूलाई चेहरा हेरेर नै मतपत्र दिने व्यवस्था छ। हाम्रो जिल्लाका मुस्लिम महिलाहरूले धेरैजसोले जसले नकाब लगाएका हुन्छन् उहाँहरूले चेहरा देखाउन मान्नुहुन्न। हाम्रो चाहिँ निर्वाचन अधिकारीज्यूहरूले त्यो अवस्थाको लागि के व्यवस्था गर्नुभएको छ त्यो व्यवस्थाको जानकारीको लागि अनुरोध गर्छु।
यो विषयमा अब यदि कुनै पनि मुस्लिम महिलाहरूले यदि अनुहार देखाउन उहाँहरूलाई पुरुष कर्मचारीको अगाडि समस्या पर्छ भने हामीले कम्तीमा, मैले अघि नै भनिसकेँ, एउटा मतदान केन्द्रमा 2 जना महिला कर्मचारी हामीले मिनिमम राख्छौँ। उहाँहरूको अगाडि त अनुहार देखाइदिनु पर्यो, नत्र त कम्तीमा मतदाता पहिचान त कसरी गर्ने त? हामीले अहिले भर्खरै फिङ्गर प्रिन्ट भेरिफिकेसनबाट मतदाता पहिचान गर्न सक्ने गरी मतदान केन्द्रमा पुग्न सक्ने हाम्रो अवस्था छैन। दोस्रो चाहिँ के हो भने उहाँहरूले हिजो बिहान मतदाता नामावलीमा नाम दर्ता गर्दाखेरि पनि आफ्नो फोटो त दिनुभएको छ, अनुहार त देखाउनु भएको छ। अब सधैँ त्यसै गरी लुकिराखेर मात्रै कतिको सम्भव हुन्छ अनि हामी कसरी समावेशी बन्न सक्छौँ?
नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घको केन्द्रीय सदस्य, मेरो नाम रामदेव पासी हो। समावेशीको कुरामा यहाँ कुरा उठिसकेछ, मुस्लिमको चाहिँ फर्स्टमा जनसङ्ख्या छ, तर यो कपिलवस्तु जिल्लामा दोस्रो उसमा चाहिँ दलितको जनसङ्ख्या छ। यहाँ आर्थिक अवस्था कमजोर भएका कारण अथवा एउटा दलित महिला सदस्यमा भएका कारण पुरुष साथी जुन कि पार्टीमा धेरै योगदान गरेका साथीहरूले कहीँ लड्नै नपाउने, तिनीहरू उहाँहरूलाई दबाइन्छ। एउटा महिलालाई त समावेशी दिएकै छौँ दलितबाट, त्यसरी कुरा आइरहेको छ। र तपाईँको आर्थिक अवस्था कमजोर छ, तपाईँ जित्न सक्नुहुन्न, यस्तो कुरा आएर दलित समुदायलाई झन् दबाउने काम भइरहेछ।
हस्, धन्यवाद यहाँलाई। यहाँ नेकपा एमालेका कपिलवस्तु जिल्लाका उपाध्यक्ष हुनुहुन्छ बाबुराम खनालजी। तपाईँलाई धेरै प्रश्न गर्नुभएको छ यहाँ फ्लोरबाट, ती प्रश्नको जवाफ राखिदिनुहोस् न। तपाईँको दलबाट कपिलवस्तु जिल्लामा कति प्रतिशत महिलाहरूको उम्मेदवारी पर्दैछ?
नेकपा एमालेको लागि यो जिल्लामा सबभन्दा सुनिश्चित कुनै पालिका छ भने त्यो बाणगङ्गा नगरपालिका हो। एमाले महिला उम्मेद्वारलाई प्रमुख पदमा अगाडि सारेको छ। त्यस्तै मुस्लिम सेक्टरबाट मायादेवी गाउँपालिकामा फौजिया नसिमजीले जुन आफ्नो प्रमुख पदको लागि यहाँ गर्नुभयो, उहाँको पनि पार्टीले डिक्लेयर गरिसकेका छ, उहाँ प्रमुखमै लड्नुहुन्छ। अथवा गाउँपालिका प्रमुख मात्रै होइन, हामीले वार्डका प्रमुखहरूलाई पनि हामीले यहाँ उम्मेदवारको रूपमा हामीले अगाडि सारेका छौँ। सीताजीको वार्डबाट पनि वार्डको अध्यक्ष नगरपालिकामा गर्नुहुन्छ बाणगङ्गा नगरपालिका, त्यो वार्डमा पनि महिलाले नै वार्ड अध्यक्षमा लड्नुहुनेछ। यसरी नै हामीले अघि भन्यौँ नि,
96वटामा कति प्रतिशत? 50% हो?
वार्ड अध्यक्षको लागि 50% भन्दैनौँ, हामीले अत्यधिक सङ्ख्यामा महिलालाई दिन्छौँ।
सदस्यमा मात्रै सीमित हो कि प्रमुख र उपप्रमुख र अध्यक्षमा पनि दलित वर्गको महिला अथवा पुरुषहरू उठाइन्छ? त्यस्तै गरी पिछडिएको वर्गको अवस्था चाहिँ के छ त उम्मेदवारीमा?
अझै हामीले डिक्लेयर गरिसकेका छैनौँ। वार्ड अध्यक्ष मात्रै होइन, गाउँपालिकाका प्रमुख, उपप्रमुख, नगरपालिकाका उपप्रमुखहरूमा थारू कम्युनिटीका महिलाहरू, दलित कम्युनिटीको प्रतिनिधित्व गर्ने महिलाहरूको नाम प्रस्तावित भएको छ। हामी विचार गर्दैछौँ।
हामीसँग नयाँ शक्ति पार्टीका जिल्ला संयोजक हुनुहुन्छ नारायण प्रसाद खनालजी।
क्लस्टरको आधारमा, जनसङ्ख्याको आधारमा समावेशी, सहभागितामूलक र समानुपातिक हामीले सिद्धान्तलाई अपनाएका छौँ र आगामी सम्भवतः यो चुनावमा हाम्रो यही प्रकारकै हुन्छ। क्लस्टरको आधारमा जसरी हामीले पार्टी हाम्रो निर्माण गरेका छौँ, त्यसै गरी हामीले निर्वाचनमा जनसङ्ख्याको आधारमा महिला, दलित, मधेसी, खास गरेर कपिलवस्तु भनेको मुस्लिम बाहुल्य जिल्ला हो। पहिलोमा मुस्लिम, दोस्रो मधेसी, तेस्रो थारू र चौथो आर्यखसको यहाँ मिश्रित बसोबास भएको जिल्ला हो। त्यस कारणले हामीले यो सिद्धान्तका आधारमा हामीले हाम्रा उम्मेदवारहरू खडा गर्छौँ, महिला उम्मेदवारहरू।
हस्, धन्यवाद यहाँलाई। यहाँ निर्वाचन आयोगसँग सम्बन्धित प्रश्न पनि उठेको छ। अहिले जनसङ्ख्या चाहिँ महिलाको धेरै छ यो कपिलवस्तु जिल्लामा, तर मतदाता नामावलीमा करिब 27,000 महिलाको मतदाता सङ्ख्या चाहिँ कम छ। कारण के हो यो?
यो इस्यु चाहिँ बडो अप्ठ्यारो इस्यु छ। हामीले पनि यसमाथि अलिकति अध्ययन गर्ने प्रयास गऱ्यौँ। के देखियो भने महिलाहरूले नागरिकता प्राप्त गर्न सकेका छैनन्। नागरिकता प्राप्त नगरिकन मतदाता नामावलीमा नाम दर्ता हुँदैन। उहाँहरूले किन नागरिकता प्राप्त गर्न सक्नु भएन भन्ने सन्दर्भमा अध्ययन गर्दाखेरि त्यो घरमा कुनै पनि व्यक्तिले उहाँहरूको नागरिकता प्राप्त गर्नको लागि शनाखत गरिदिँदैन अनि उनीहरूले नागरिकता प्राप्त गर्दैनन्। छैन हो, जनसङ्ख्या महिलाको बढी छ तर मतदाता सङ्ख्या हेऱ्यो भने करिब 28,000ले कम छ।
जनसङ्ख्या चाहिँ बढी, मतदाता चाहिँ कम।
धरौटी सम्बन्धमा अपाङ्गताको विषयमा धरौटी किन घटेन भन्ने प्रश्न गर्नुभएको थियो साथीहरूले। मलाई लाग्छ यो विषय सम्बोधन हुनुपर्थ्यो। हामीले पनि जिल्लाबाट सुझाव पठाउँदा पठाएका हौँ।
अहिले धरौटीको हकमा महिलाको उम्मेदवारीमा 50% छुट गरेको छ।
महिला दलित हो, महिला दलित वा अल्पसङ्ख्यकको हकमा 50% छुट छ, तर अपाङ्गतालाई यसमा समेटिएको छैन। कानुनहरू हेर्दाखेरि यो समेटिनु पर्थ्यो भन्ने लाग्छ मलाई पनि।
निर्वाचन प्रक्रियामा सहभागी कर्मचारीहरूले स्थानीय भाषा कतिको बुझ्छन् भनेर यहाँले पनि अध्ययन गर्नुभएको होला। यहाँ पनि धेरै महिला अरू अन्य सहभागीहरूले भाषाको समस्या पनि उठाउनु भएको छ।
हो,
उहाँहरूलाई मतदाता शिक्षामा पनि यस्तो व्यवस्था गरिएको छ।
हामीले प्रत्येक मतदान केन्द्रमा कम्तीमा एकजना मतदाता शिक्षक स्वयंसेवकहरू खटाएका छौँ। मतदाता शिक्षा स्वयंसेवकहरू उहाँहरू स्थानीय स्तरको र स्थानीय भाषा बोल्ने व्यक्तिहरू हुनुहुन्छ।
कस्तो दलितलाई दलित भन्ने भन्ने धेरै ठाउँमा चाहिँ प्रश्न पनि उठेको छ। तपाईँहरूले कसरी चाहिँ आइडेन्टिफाई गर्नुभएको छ दलित महिला, दलित महिला भनेर कसलाई भन्ने?
यसको सन्दर्भमा यस्तो छ, होइन यस्तो छ, यसको सन्दर्भमा कानुन स्पष्टै छ।
जन्मको आधारमा हो कि विवाहको आधारमा हो? स्पष्ट पारिदिनुहोस् न।
जसले चाहिँ दलित व्यक्ति हो भनेर सिफारिस गर्ने निकाय हो, विशेषतः स्थानीय गाउँपालिका नगरपालिकाको ओडा अथवा त्योभन्दा माथि आउँदा जिल्ला प्रशासन कार्यालय, यिनीहरूले दलित हो भनेर सिफारिस गर्नुपर्छ। हाम्रो लागि हामीले यो या त्यो भन्ने आधारमा लिँदैनौँ, निष्ठा संलग्न हुनुपर्छ। त्यसै गरी अर्को प्रश्न यहाँ बिचमै आइहाल्यो, यो अपाङ्गतालाई मतदाता शिक्षामा कसरी समेट्नु भएको छ भन्ने छ। मैले के भन्न चाहन्छु भने यो विषय अत्यन्तै गम्भीर विषय हो र यसले इङ्गित गर्नुपर्छ। विशेषतः दृष्टिविहीन र श्रव्य क्षमता कम भएको साथीहरूले चाहिँ हामीले भिडियो जिङ्गलहरू बनाएका छौँ। गाउँमा खटिएको मतदाता शिक्षा स्वयंसेवकसँग सम्पर्क गरेर त्यो भिडियो जिङ्गलहरू हेर्न सक्नुहुन्छ भने जो चाहिँ दृष्टिविहीन हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले अडियो जिङ्गलहरू बनाएका छौँ। जिङ्गलहरू मार्फत ती विभिन्न भाषाहरूमा छन्, यहाँहरूले हेर्न सक्नुहुन्छ।
हस्, धन्यवाद यहाँलाई।
यहाँहरूको विषय चाहिँ अब यो ब्रेल लिपिसँग सम्बन्धित हुनसक्छ, हामीले त्यसलाई अहिले सम्बोधन गर्न सकेका छैनौँ।
हस् हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
हामीसँग जिल्ला प्रशासन कार्यालय कपिलवस्तुका प्रशासकीय अधिकृत हुनुहुन्छ पुनाराम पौडेलजी। किन धेरै महिलाहरूको नागरिकता बन्न सकेन? कति महिलाहरूले नागरिकता पाउनका लागि जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुभएको छ? ती त मतदाता नामावलीबाटै छुट्नुभयो नि यहाँहरूले नदिएकै कारणले।
खास गरी हाम्रो प्रचलन र बुझाइ के रहेको छ भने अहिले पनि हाम्रा छोरीहरूले विवाह नहुँदासम्म नागरिकता बनाउने प्रचलन छैन। किन चाहियो नागरिकता भन्ने अझै पनि छ। नागरिकता बनाउन उमेर पुगेका छोरीहरू नागरिकता बनाउन आउनुभएको छैन। त्यसै गरी हाम्रो बानी के छ भने जब काम लाग्यो हामीलाई त्यति बेला मात्रै हाम्रा कागजपत्रहरू खोज्ने गर्छौँ। यसलाई पनि सुधार नहुँदासम्म चाहिँ हामी यसै गरी केही छुटहरू देखिन्छ। यही विषयले गर्दा जब कानुनमा मतदाता दर्ता गर्ने घोषणा भइसकेपछि दर्ता नै हुँदैन।
हस्, धन्यवाद यहाँलाई। रुकैयाजी, अहिले धेरै ठाउँमा धेरै सङ्घ संस्थाहरूले निर्वाचनको पर्यवेक्षण पनि गर्दैछन्। पर्यवेक्षणमा खटिने पर्यवेक्षक पनि समावेशी हुनुपर्छ र उनीहरूले गर्ने पर्यवेक्षण नीति पनि समावेशी हुनुपर्छ। के भयो भने चाहिँ निर्वाचन प्रक्रिया समावेशी हुन्छ? यहाँको के सुझाव छ?
विशेष गरेर हाम्रो जुन त्यस्तो महिला सहभागीहरू हुनुहुन्छ, महिला व्यक्तित्वहरू हुनुहुन्छ, जुन चाहिँ उहाँहरू छुटिराख्नु भएको छ अथवा आफ्नो मतदान केन्द्रमा गएर आफू चाहिँ असुरक्षित महसुस गरिराख्नु भएको छ भने त्यस्तो ठाउँलाई मर्यादित ढङ्गले चाहिँ हाम्रो प्रशासन, प्रहरी प्रशासन र यहाँ सम्पूर्ण राजनीतिक दलले पनि के पहल गर्नुपर्छ भनेर यो आउने निर्वाचनमा चाहिँ समावेशिता पूर्ण रूपले होस्। यदि हामी मुस्लिम र दलितबाट चाहिँ भोट माग्न पाउँछौँ, हामी भोट माग्न जान्छौँ, दलित र मुस्लिमबाट हामी त्यही भोट मागेर जित्छौँ भने उहाँहरूको उम्मेदवारीमा पनि त्यत्तिकै समावेशिता हुनुपर्छ भनेर मेरो एउटा अनुरोध पनि छ दलहरूलाई। आउने दिनमा म पनि
स्थानीय तहको निर्वाचनपछि कम्तीमा 13,000 महिला चाहिँ स्थानीय तहको ओडा स्तरमा निर्वाचित हुनुहुन्छ। समग्रमा यो मुस्लिम महिलाको, पिछडिएको वर्गको, अल्पसङ्ख्यकको प्रतिनिधित्व कसरी हुन सक्छ त?
एकदमै पक्कै पनि एकदमै जस्तै म उदाहरणको रूपमा एकजना बुर्का लगाएकै महिला आउनु भएको छ। हुन त हामी बुर्का लगाएर पनि बाहिर आउन नसक्ने अवस्था भए पनि तर पनि उहाँले चाहिँ एउटा अवसर पाउनुभयो। अवसर उहाँले म आउन सक्छु, म गर्न सक्छु भनेर उहाँ एउटा आँट गर्नुभयो। यस्ता थुप्रै महिलाहरू पनि छन् जुन चाहिँ उहाँले आँट गरिराख्नु भएको छ, तर कसैको सहयोग चाहियो, कसैको विश्वास चाहियो। तपाईँहरूको सहभागिताले तपाईँको समस्या, तपाईँको समुदायको समस्यालाई, मुद्दालाई उठान गर्न सक्छ भनेर मलाई त्यस्तो लाग्छ।
हजुर सहसरामजी, तपाईँले यहाँ बोल्नुभएको छ, ती कुरा चाहिँ कार्यान्वयन हुन्छन् भनेर प्रतिबद्धता पनि जाहेर गर्ने बेला आएको छ। तपाईँलाई प्रश्न गर्नुभएको छ। यहाँ धेरैजसो यो कपिलवस्तु जिल्लामा अल्पसङ्ख्यक जातिहरू पनि रहेछ, खटिक छ या कलर छ, कोरी लगायतका अल्पसङ्ख्यक जातिबाट पनि प्रतिनिधित्व हुन्छ स्थानीय तहमा भनेर तपाईँले आफ्नो पार्टीबाट र मधेसवादी दलको तर्फबाट पनि प्रतिबद्धता जाहेर गर्न सक्नुहुन्छ?
स्थानीय निकायको जुन कुरा छ, स्थानीय निकायको हाम्रो समृद्धको धेरै यहाँ गरिब दलित जनजाति आदिवासीका कुरा उठेछ, तर त्यसमा के हो कि 50,000मा एउटा गाउँपालिका अहिले नेपालको सरकारले बनाएछ, त्यसमा का दलितहरू जित्न सक्छन्?
50,000मा एउटा महिलालाई हामी अगाडि सार्छौँ, त्यो पनि यहाँ समस्या छ के प्राविधिक रूपमा र यो संविधानमा त्रुटिपूर्ण रहेको कारण पनि यहाँ अप्ठ्यारो परिरहेछ। महिलालाई अब 2054 सालको निर्वाचनदेखि अहिलेसम्मको समीक्षा गर्नुहुन्छ भने 54मा र आजको अवस्था त धेरै परिवर्तन भएछ। हाम्रो यहाँ महिला केन्द्रीय सदस्यहरू छन्, महिलाका सांसदहरू बनेछन्, दलितबाट बनेछन्, मुस्लिमबाट बनेछन् र पार्टीका प्रमुख जिम्मेदारीको ठाउँमा राष्ट्रिय उपाध्यक्षदेखि कोषाध्यक्ष लगायत हरेक ठाउँमा छन् नि।
हजुर, त्यो छन् होइन, अब के हुन्छ भनिदिनुहोस् न।
अब हामी पनि त आखिरमा यो जनजाति, उन्मुख जाति, त्यो समग्रलाई जबसम्म संविधानमा नीतिगत हिसाबमा ग्यारेन्टेड हुँदैन तबसम्म हामी जति भने हाम्रो केन्द्रीय सदस्यजी पनि कुरा उठाउनु भयो होइन। अब सरकारले 3वटा महिला भनेछ, 2वटा भनेछ, ठाउँ 4वटा छ भने हामी 5वटा त गर्न सक्दैनौँ। समस्या त्यो पनि हो, नीतिगत हिसाबले नै हो के
अनि सरकारले भनेकै राज्यको नीति नि सरकारको नीति नि फलो गर्ने भयो, यहाँको पार्टीको पनि त नीति हुन्छ होला।
हाम्रो पार्टीको नीति स्पष्ट छ।
अब अहिले के आरोप छ भने मधेसवादी दलहरूले मधेसका महिलाको एजेन्डालाई चाहिँ समेट्न नसकेको भन्ने आरोप पनि छ। त्यसै गरी अल्पसङ्ख्यक समुदायको प्राथमिकतामा पनि यहाँहरूको एजेन्डा नपरेको भन्ने पनि छ। अब यो निर्वाचन प्रक्रियामा पार्टीहरूले मतदान स्थलमा पार्टीको तर्फबाट खटाउने स्वयंसेवक र एजेन्टहरूमा पनि समावेशी हुन्छ कि हुँदैन?
होइन, तपाईँ जुन कुरा क्वेसन गर्नुभयो कि तपाईँको पार्टीको एजेन्डामा दलित हाम्रो रजिस्टर हेर्नुहोस् न तलदेखि माथिसम्म कि हामीभन्दा कुन पार्टीमा बढी समावेशी छ, महिलाको हेर्नुहोस् न।
अब हुने स्थानीय
हाम्रो पार्टीको एजेन्डा नै हो समानुपातिक समावेशी, जुन कि अहिले संविधान मस्यौदा त्यो हाम्रो संविधानमा दर्ता भएछ। समानुपातिक समावेशीमा सङ्घीय समाजवादी फोरम नेपाल सबभन्दा अगाडि छ।
शान्तिजी, अन्त्यमा भनिदिनुहोस् न, स्थानीय सरकारमा महिला तथा उत्पीडित जाति निर्वाचित भएमा समग्र शासन व्यवस्थामा के परिवर्तन हुन्छ?
एउटा शासक शोषणमा बसेर त्यहाँ आफ्नो जीविका निर्वाह गरिराखेका थिए, अब उहाँहरूको जनप्रतिनिधि बन्ने छन्। अहिले त्यो समग्र शासन व्यवस्थामा परिवर्तन हुन्छ। र अर्को कुरा के छ, उनीहरूको जीवन स्तरमा समग्र रूपमा, सांस्कृतिक रूपमा, शैक्षिक रूपमा र राजनीतिक रूपमा पनि परिवर्तन हुन्छ।
उनीहरूको जीवनस्तरमा परिवर्तन हुन्छ कि हुँदैन?
अहिले फ्लोरबाटै आयो, कतिपय महिला दलितहरूले म अध्यक्ष लड्न चाहन्छु तर लड्न सकिनँ। तर जब समग्र रूपमा अहिले जुन देशभरिको 13,360 महिलाहरू आउँछ, त्यसमा 50% दलितहरू आउँछन्। त्यति बेला त दलितहरूको बारेमा बोल्ने अवस्था त हुन्छ नि। विगतमा हामीले अब 240 वर्षदेखि त्यो दलितहरू, अल्पसङ्ख्यकहरू, पछाडि परेका वर्गहरूले आफ्नो प्रतिनिधित्व गर्नको लागि ठुलैलाई चुने, तर आफूलाई भोट दिनको लागि ठुलासित कहिले पनि कुरा गरेनन्। अहिले जनताको प्रतिनिधि बन्नलाई त्यो दलित बन्न चाहन्छ, दलित उम्मेदवार हुन चाहन्छ र तपाईहरू उहाँहरूलाई भोट दिएर जिताउनुहोस्। अहिलेसम्म तपाईँले हेर्नुहुन्छ हामी मधेसीका कुरा गर्छौँ, तर मधेसीभित्र कुन मधेसी पछाडि परेको छ त्यसको कुरा त पहिला गर्नुहोस् न बाबा। त्यो कुरा नगरिकन मधेसी भित्रको पछाडि परेको अल्पसङ्ख्यक समुदाय, दलित समुदाय, त्यसको अहिले यति ठुलो अवसर आइराखेको छ, त्यो अवसरलाई हामीले खेर पार्ने अवस्था सिर्जना गरिरहेछौँ। किन त? विगतमा यही समुदायले तपाईहरूलाई आफ्नो नेता बनाए, तपाईहरू आज उनीहरूलाई आफ्नो नेता बनाउने कि नबनाउने?
हस्
यो अवसर संविधानले दिएको छ। यो संविधानको अवसर तपाईहरूले प्रयोग गर्न त्यो समुदायलाई दिनुस्, अवश्य नै उनीहरू आफ्नो विकास आफै गर्न सक्षम हुन्छन्।
हस्, धेरै धेरै धन्यवाद। आज हामीले कार्यक्रममा स्थानीय तहको निर्वाचनमा समावेशी सहभागिता यसै विषयमा कपिलवस्तु जिल्लाको तौलिहवामा छलफल गर्यौँ। छलफलमा आइदिनु भएकोमा अधिकारकर्मी रुकैया खातुन, यसै गरी सङ्घीय समाजवादी फोरम नेपालको राजनीति समितिका सदस्य सहसराम यादव र पूर्व सांसद शान्तिदेवी हरिजन, यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
धन्यवाद।
यसै गरी आजको यस कार्यक्रममा विभिन्न राजनीतिक दलबाट यहाँ आउनुभएको छ, त्यसै गरी अन्य सरोकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज mahilakhabar.com पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकोण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।